अझै मेरो आमा पनि अलिक बिरामी भएको कारणले हस्पिटल घर नै भइरहेछ यो बिहाको माहौलमा पनि।
लामो समयदेखि बिरामी रहनुभएकी नायिका ऋचा शर्माकी आमाको निधन भएको छ। नायिका शर्मालाई मातृशोक परेको छ। उहाँकी आमा रिनादेवी शर्माको निधन भएको जानकारी दिएको छ। 67 वर्षको उमेरमा रिनादेवीको निधन भएको हो। उहाँको शनिबार राति निधन भएको जानकारी दिएको छ। नायिका ऋचा शर्मा
होला मेरो आमा पनि अलिक सन्चो थिएन, 10 दिन जस्तो उहाँलाई हस्पिटल राखेर ल्यायौँ।
केही समय अघि मात्रै वैवाहिक जीवनमा बाँधिनु भएको थियो।
भन्नुपर्दा अहिलेसम्म तपाईँको धेरै अहिलेसम्म ढोक भेट यताउति कार्यक्रम, उसको रिसेप्सन, अहिले मेरो रिसेप्सनमै हामी अलिक बिजी छौँ।
उहाँले दिपेक्ष विक्रम राणासँग विवाह गर्नुभएको छ। ऋचाको बिहेको समयमा नै रिनादेवी बिरामी हुनुहुन्थ्यो। केही समय अगाडि नायिका शर्माले विवाहपछि पनि आमा बिरामी भएकाले आफू हस्पिटलमा नै धेरै बस्ने गरेको बताउनु भएको थियो।
अहिलेसम्म ढोक भेट यताउति कार्यक्रम, उसको रिसेप्सन, अहिले मेरो रिसेप्सनमै हामी अलिक बिजी छौँ। त्यही भएर त्यो एकदम फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको छैन। त्योभन्दा माथि अझै मेरो आमा पनि अलिक बिरामी भएको कारणले हस्पिटल घर नै भइरहेछ यो बिहाको माहौलमा पनि।
पछिल्लो समय नायिका शर्मा नेपालमा पहिलो पटक सुरु भएको कमेडी च्याम्पियनमा महिला जजको भूमिकामा देखिनु भएको छ।
मा कसम भगवान नै प्रकट हुनुभयो, भन्नुभयो भाइ के मागेको? माग्ने पनि एउटा लिमिट हुन्छ। ऋचा शर्मा पाउने भए म मन्दिरमा बस्थेँ।